नमस्कार दर्शकवृन्द, म भुन्टी सिरियलको नयाँ एपिसोडको नयाँ रिभ्यू भिडियो लिएर तपाईहरुको साथमा आइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। के टोकलेले साँच्चै बिहे गरेका हुन् त? पक्कै पनि होइनन् दर्शकवृन्द। टोकलेले पूर्णिमालाई बिहे गर्दै गरेको ठाउँबाट भगाएर ल्याएको कुरा तपाईले अघिल्लो भिडियोमा समेत हेरिसक्नु भएको छ र थाहा पाइसक्नु भएको छ। पूर्णिमालाई भगाएर ल्याउँदै गर्दा बाटोमा के साँच्चै बन्दुक नै पड्किएको थियो त? के यो बन्दुकै आवाज हो र पूर्णिमा र टोकले यही बन्दुकको आवाजले झस्केका थिए? टोकलेले फेरि बिहे गरेर ल्याएको कुरा जुन आफ्नो मितबा र गाउँको हजुरबालाई भनेका थिए, त्यो के उनले साँचो भनेका थिए त? बाटोमा बटुवाले काटेको अड्कल सत्य थियो कि असत्य थियो? र टोकले घरमा पुगिसकेपछि आमा र बुवाको अगाडि के भने त? र पूर्णिमाको बुवा पूर्णिमालाई खोज्दै आएर टोकलेको घरमा आइपुगेर पूर्णिमालाई लैजाँदै गर्दाखेरि बन्दुक हानेर टोकले मरेकै हुन् त? यी सबै कुराहरू जान्नको लागि तपाईँले यो भिडियोको अन्त्यसम्म हेर्नै पर्ने हुन्छ। वास्तवमा पूर्णिमा र टोकले घर नजिकै आइपुग्दा पड्केको त्यो बन्दुक थिएन, त्यो पड्का थियो। पूर्णिमाले बुवा गाउँसम्म आएर आवेशमा गोली नै हानेकै हुन् कि भनेर टोकले र पूर्णिमा दुवै अत्यन्त डराएका थिए। यो पड्काको आवाज उनकै गाउँको एउटा केटाले तिहारमा पड्काएर बाँकी रहेको र केही बचेको पड्काहरू पड्काएको थियो र उनीहरूले त्यो पड्का पड्काएको आवाजले तर्सेपछि ऊ चाहिँ अझ मजाकमा अर्को पनि पड्का पड्काउँदै थियो र अन्त्यमा टोकलेले म तँलाई पुलिस लगाइदिन्छु भनेपछि मैले ख्यालख्याल गरेको हो, त किन यति आत्तिएको भनेर ऊ त्यहाँबाट भागेको थियो। सहरबाट भाग्दै भाग्दै गाउँसम्म आइपुग्दा टोकले एकदम थाकेर आएका थिए र घरमा बाउ आमा घरमै थिए। टोकले घरमा पुग्दाखेरि र बुवा आमासँग ढोकभेट गरे। गाडीमा पानी लिएर त्यति बेला टोकलेको दिदी पनि आइन् र पूर्णिमालाई लुगा फेर्न भनेर भित्र लगिन् र टोकलेलाई चाहिँ उसको बुवा आमाले बेहुली कसरी बनाएर ल्याइस्, तँसँग सुन किन्ने पैसा पनि थिएन, कपडा किन्ने पैसा पनि थिएन, कसरी बेहुली बनाएर ल्याइस् भनेर टोकलेलाई उसको आमाले प्रश्न गरेपछि टोकलेले पक्क भनिहाले, अर्कोसँग बिहे हुँदै रहेछ, मैले भगाएर ल्याएको। त्यसपछि बाउले भने अर्कासँग भगाएर लिएर आएको, अर्कासँग बिहे भएर लाँदै गरेको बेहुली पनि ल्याउनुहुन्छ त तैँले भने। अनि त्यसपछि टोकलेले साँचो कुरो सुन्नु न बुवा आमा भनेर बुवा आमालाई साँचो कुरो गरे। म पूर्णिमाको घरमा जाँदै थिएँ, पूर्णिमाको बिहे हुँदै रहेछ, उनले मलाई चाहिँ टुप्लुक्क देखिहालिन्। मैले अब बिहे भएकोलाई भगाएर ल्याउन खोजेको त थिएनन्, उनी चाहिँ मसँग भागेर आएकी हुन् भनेपछि ओहो बुहारी त हाम्रो छोरालाई निकै माया गर्दै रहेछन् बुहारीले भनेर बुवा र आमा चाहिँ ओहो ठिक गरिस् भनेर खुसी भए। अनि उसको पूर्णिमाको बुवाले खोज्दै आयो भने के गर्छस् भन्ने र आमाले सोद्धाखेरि पूर्णिमा भित्रबाट कपडा फेरेर फेरि घरबाट बाहिर निस्किन् र मेरो खुसीलाई आएको भनिदिन्छु भनेपछि बुवा र आमा दुवैजना खुसी भए। त्यसपछि टोकलेको आमाले पूर्णिमालाई भनिन्, बुहारी नानी अब गाउँमै बस्ने भनेपछि हुन्छ आमा भनेर उनीहरू परिवारको सबैजना खुसी भएका थिए। तिन साँझ पर्यो, पूर्णिमा टोकले सबैजना निदाए। त्यसपछि रातको समयमा चाहिँ पूर्णिमाको बाउ चाहिँ पूर्णिमा पूर्णिमा भन्दै आइपुगे, कराउँदै घरमा आइपुगे र छोरीलाई लैजान्छु भनेपछि टोकलेको बाउले भने आफ्नो छोरी लिन आउनु भएको छ, लिएर जानुहोस्, हामी औकात नमिलेकोसँग छोरी पठाइदिने, 2-4 महिना ज्वाइँ ससुराली नजाँदाखेरि छोरीको बिहा गर्ने, तपाईँ जस्तो हामी होइनौँ भनेपछि पूर्णिमाको बाउ झन् रिसाए, तेरो सुँगुरको खोर जस्तो घरबाट मेरो छोरी निकालेर लैजान्छु भन्दै घरभित्र पसेर पूर्णिमालाई समातेर घिसार्दै घिसार्दै लगे। पूर्णिमालाई घिसार्दै अलि पर के पुर्याएका थिए, हाम्रो घरबाट पूर्णिमालाई तिमीले लैजान पाउँदैनौ भन्दै टोकलेको परिवारै हातमा चाहिँ ठुलो लौरी लिएर पूर्णिमाको बाउलाई हिर्काउनु गए। त्यतिकैमा तिमीहरू लौरी छोड्छौ कि म बन्दुक झिकाउँ भनेर पूर्णिमाको बाउले आफ्नो खल्तीबाट बन्दुक झिकेर एक फायर गरिहाले।
त्यसपछि टोकलेको परिवारै डरले आफ्नो घरतिर लाग्यो। घरमा पुगिसकेपछि टोकलेले बाबुआमालाई तपाईँहरू यहाँ बस्दै गर्नुहोस्, म पूर्णिमालाई जसरी भए पनि फर्काएर ल्याउँछु भनेर अगाडि बढे र बाटोमा जाँदाखेरि बरु म मर्छु, पूर्णिमालाई छोड्न सक्दिनँ भनेर पूर्णिमाको छेउमै पुगेर पूर्णिमालाई समातेर टोकलेले भनेपछि पूर्णिमाको बाउले ल त पूर्णिमालाई छोड्न सक्दैनस् भने मर भनेर आफ्नो साथमा भएको पेस्तुलले हानेर टोकलेलाई मारिदिए। वास्तवमा यो चाहिँ सबै सपना थियो, यो साँचो थिएन। हस् त, धन्यवाद।